दिएको थियो अनि ए र बी को बिचमा निकाल्नु भनेको थियो, टोटल दिएको थियो, हो कि होइन? यसमा हामीले दुईवटा केस गरेको र त्यसपछि हामीले कुन गरेको थियो त्यो भन त?
In a line position and 21 position from the front.
हो, Interchange वाला पनि हामीले गरिसकेका थियौँ र त्यसपछि हामीले के गरेको थियौँ भन?
Total number of in a line is 60, X is 20 position from the front, Y is 21 position.
ल बुझिसकेँ मैले। ल ठिक, ए र बी इन्टरचेन्ज वाला एक्स र वाई वाला गरिसकेका थियौँ। आज लेख मिनिमम एन्ड म्याक्सिमम केस लेख त, मिनिमम एन्ड म्याक्सिमम केस लेख, minimum and maximum, minimum
5 5 को हो दाइ।
and maximum case लेख। Roshan is 10th from the left, 10th from the left, 10th from the left, and Mukesh is 13th from the right, 13th from the right, 13th from the right, and there are 4 person between them, right? There are 4 person between them, 4 person between them. Then find out the maximum and minimum person, maximum and minimum person in that line या row, in that row. Option दिएको थियो A number option 27, 17, B number 17, 17, C number 27, 27, D number NON none. यति दिएको थियो। सुन, के दिएको थियो? नन। अब सुन्ने, यो हामीलाई मिनिमम र म्याक्सिमम केसको, मिनिमम र म्याक्सिमम केसको हाम्रो के छ, दुईजनाको बिचमा मिनिमम र म्याक्सिमम केस लिएको छ, हो कि होइन? म्याक्सिमम र मिनिमम हेर, अगाडिमा म्याक्सिमम लेखेको छ भने म्याक्सिममको भ्यालु अगाडि हुनु पर्यो, बुझ्यो? ल अब म यो क्वेसन बेटर एक्सप्लेन गर्दैछु। ल क्वेसन छाप्यो होइन? सुन, अब चाहिँ हामीले यहाँ चाहिँ अब भन त तिमीहरूले रोशनको पोजिसन तिमीलाई 10th दिएको छ, कहाँबाट? लेफ्टबाट। त्यही लाइनमा मुकेशको पोजिसन कति दिएको छ तिम्रो? 13, कहाँबाट? राइटबाट। र between Roshan and Mukesh, Mukesh कतिजना? 4। र हामीलाई के भन्यो कि टोटल नम्बर अफ मतलब मिनिममको केस सुरुमा म्याक्सिमम भनेको छ, म्याक्सिमम कतिजना त्यो लाइनमा हुन्छ या मिनिमम एडजस्ट गर्यो भने मिनिमम कतिजना। सुन यहाँ मैले जस्तो भन्छु त्यस्तो गर्ने है। अब म्याक्सिममको केस सोध्यो, एकजनाको अगाडिबाट दियो, एकजनाको पछाडिबाट, एकजनाको राइट एकजनाको लेफ्ट। मानौ मैले यहाँ फिगर गरेँ चाहिँ यसलाई मैले लेफ्ट भने, यसलाई मैले के भने? राइट के भने? राइट। अनि अब हेर यहाँ रोशनको पोजिसन कति दिएको छ? 10। त्यही ठाउँमा चाहिँ मुकेशको पोजिसन राइटबाट कति दिएको छ? मुकेशको राइटबाट 13 हो कि होइन? भने अब यसको दुईजनाको बिचमा मलाई चारजना दिएको छ र मलाई भन्यो मिनिमम र म्याक्सिममको केस निकाल भने तिमीले म्याक्सिममको केसमा मैले जस्तो गर्छु त्यस्तै गर्ने है, केही नसोच्ने। म्याक्सिममको केसमा तिमीले यो दुइटै पोजिसन जोड्ने, 10 प्लस 13 प्लस के यो बिचमा भएको मान्छेलाई पनि जोड्ने, टोटललाई एड गर्दा तिम्रो कति आउँछ? 27। अनि म्याक्सिमम पिपल कति हुन्छ? 27। यदि यही क्वेसनमा मलाई मिनिममको केस सोधियो, मिनिममको केसमा तिमीले पहिला दुइटैको पोजिसन जोड्ने, यसको मतलब 10 प्लस के 13, यो दुइटैलाई जोड्यो मैले, दुइटैलाई जोडेर माइनस गरिदिने, बिचमा कतिजना छ त्यति माइनस कति, बिचमा जतिजना दिएको हुन्छ त्यति माइनस गर्ने र अझै -2 गर्ने, अझै के गर्ने? -2 गर्ने। रुल्स हो है फर्मुला जस्तै के। अब यसलाई तिमीले सल्भ गर्छौ भने तिम्रो आउँछ 17। बुझ्यौ? अब कति आउँछ? 17 आउँछ। मैले के भने त सुन कि यदि एकजनाको पोजिसन अगाडिबाट र अर्कोको मतलब एकजनाको लेफ्ट एकजनाको राइटबाट दियो, दुईजनाको बिचमा पनि केही पिपल दियो मलाई भने त्यतिखेर म्याक्सिममको केस सोध्यो भने म्याक्सिममको केसमा सबैलाई जोडिदिन्छु, त्यो हो 10 plus 13 plus 4 equal to 27। यदि मलाई मिनिममको केस सोध्यो, जसको यही क्वेसनमा मिनिमम लेखिदियो, मिनिमम लेखिदियो भने अब हामीले के गर्छौँ? दुइटैको पोजिसन त जोड्छौँ, दुइटैको पोजिसन के गर्छौँ? जोड्छौँ 10 प्लस 13 र बिचमा जतिजना छ त्यतिलाई माइनस गर्छौँ र अझै -2 गरिदिन्छौँ। फर्मुला जस्तै बिचमा जतिजना हुन्छ त्यति माइनस गरेर अझै -2 गरिदिन्छौँ, त्यो हुन्छ एन्सर। हाम्रो म्याक्सिमम केसमा यो क्वेसनमा एन्सर कति? 27, मिनिममको केसमा 17। A number is the right answer. त्यो कुरा बुझेको यस्तो टाइपको क्वेसन ल भन।
सर त्यो रोशन र मुकेश दुईवटा मान्छेलाई कम्पेयर गर्दा त्यसैले त्यो -2 गरेको होला।
त्यो लाइनमा मिनिमम भनेको दुईवटालाई त्यतिखेर इन्क्लुड गरेको हुन्छ, फिगर गर्छौ भने त्यतिखेर त्यही भएर -2 गर्ने, दुईजना छ। बुझ्यौ अब?
बुझ्यो सर।
ल अब अगाडिको क्वेसन लेख त। र बिचमा अलिक समस्या परेर मैले क्लास लिन सकिनँ धेरै। अब चाहिँ तिमीहरूको यति ढुक्कमा छ कि पुरै पुसमा मैले कम्प्लिट गरिहाल्छु टाइम पुरै। जब काठमाडौँ पुग्यो भने पक्कै छ एक दिनमा 3 घन्टा पढ्छु, 3-4 घन्टा। In a line A, B and C are standing, C are standing, 5 persons are in between, 5 persons are in। हेरिरहेको छौ क्वेसन?
माथि गयो दाइ,
हेरिरहेको छैन त्यो?
अलिक धेरै 1 इन्ची माथि गयो।
अलिकति मात्र देखाएको छ।
बिट्विन लेखेको देखा छैन।
In a line, ल केही छैन, हेर मैले लेखिरहेको छु। In a line A, B and C are standing, A, B and C are standing, 5 persons are in between, 5 persons are in between, are in between, 5 persons are in between A and B, A and B, 3 persons are ahead of C, 3 persons are ahead of C, C, 8 persons, 8 persons, 8 persons are in between, are in between B and C, B and C, B and C, 21 persons are behind of A, 21 persons are behind of A, are behind of A, 21 persons are behind of A, persons are there altogether? How many persons are there altogether? Are there altogether? Are there altogether? Option लेख, how many minimum person लेख, how many minimum person? अहिले मिनिमम पर्सन गराउँछु के how many minimum persons are there altogether? अप्सनमा लेख 28, बी नम्बरमा 40, सी नम्बरमा 53, डी नम्बरमा 54। सुन, यो क्वेसन छाप्यो कि नै?
भइसक्यो दाइ।
छाप्यो कि नै?
छाप्यो।
छाप्यो। सुन सुन, अब यहाँ अहिले मैले के भने हामीलाई के डाटा दिएको छ, एउटा लाइनमा ए बी र सी चाहिँ के छ, स्ट्यान्डिङ गरेको छ। के गरेको छ? स्ट्यान्डिङ गरेको छ, हो कि होइन? अब यहाँ चाहिँ बिट्विन ए एन्ड बी मलाई कतिजना दिएको छ? 5 जना। अहेड अफ सी कतिजना दिएको छ? अहेड अफ सी चाहिँ हामीलाई 3 जना दिएको छ। र यहाँ बिट्विन बी एन्ड सी कतिजना दिएको छ? 8 जना दिएको छ। बिहाइन्ड अफ ए कतिजना दिएको छ? बिहाइन्ड अफ ए कतिजना दिएको छ? 21 जना, सरी 21 जना। मलाई भनेको छ त्यो लाइनमा चाहिँ टोटल कतिजना छ? टोटल कतिजना छ? अहिले कसको केस गर्यो? क्वेसनमा मिनिममलाई अन्डरलाइन गर्ने तपाईँहरूले मिनिममको केस सुन, मिनिमम कसको? मिनिमम। अब मिनिममको केसमा के गर्ने? तिमीहरूलाई पहिला एउटा लाइन कोर्ने। म यही क्वेसनलाई म्याक्सिममको केस पनि अहिले गराउँछु, तुरन्त गराउँछु। मैले क्वेसन पढ्दा चाहिँ कसलाई अगाडि लेख्ने भनेर यहाँबाट थाहा भयो, किनभने अहेड अफ सी भनेछ भने सी को अगाडि लेखेको भने सीलाई अगाडि लेखेँ। यदि मिनिममको केस छ भने अब त हामीलाई एबिसी पढ्नु पर्यो। अब सी पछि के आउँछ? बी आउँछ। क्वेसनले के सोधेको छ? मिनिममको केस। सी पछि बी आउँछ भने बी नलेखिकन मैले ए लेखिदिन्छु। मैले के लेखिदिन्छु? ए। अर्डर बिगारिदिन्छु र लास्टमा लेखिदिन्छु बी। बुझ्यो? अब यही क्वेसन सेम दिएर यदि मलाई म्याक्सिममको केस सोध्थ्यो, म्याक्सिममको केस अनि यतिखेर तपाईँले स्ट्रेट लाइन कोर्ने। हामीलाई के भनेको छ? अगाडि त सीलाई राख्छौँ, सी भयो, हो कि होइन? अब चाहिँ सी राखेर अब त्यसपछि त बी आउँछ त भने बी लेख्ने, त्यसपछि ए लेख्ने। म्याक्सिमम केसमा के गर्ने? अर्डर फलो गर्ने र यहाँ चाहिँ ल्याएर अर्डर बिगार्ने। हाम्रो मिनिममको केसमा at the rate CBA, sorry CA क्या,
सर एकचोटि अझै भन्नु न सर। सर बुझिएन सर, एकचोटि अझै भन्नु न।
यसको केसमा एट the rate CBA. सुन, मलाई यदि मिनिममको केसको क्वेसन सोध्यो, मिनिमम केसको क्वेसन सोद्धा मैले क्वेसन पढ्दाखेरि यहाँ भनेको छ अहेड अफ सी, त सीलाई मैले अगाडि राखेँ, सीलाई अगाडि राखेँ। अब सी पछि के आउँछ? बी आउँछ। बी आयो भने बी नलेखिकन मिनिमम केसमा म पहिला ए लेखिदिन्छु, ए लेखेर अनि चाहिँ लास्टमा बी लेख्छु। लेकिन म्याक्सिमम केसमा सी पछि बी आउँछ भने बी लेख्छु, त्यसपछि ए लेख्छु। के कुरा बुझ्नुभयो अब?
सर बुझिनँ सर अझै।
अहिले चाहिँ मैले क्वेसन पुरै एक्सप्लेन गरिरहेको छु अनि बुझ्छु। अब म पहिला मिनिममको केस गरिरहेको छु, सुन यहाँ मिनिममको केस गरिरहेको छु पहिला। मिनिमम केसमा के भन्नु? अहेड अफ सी कतिजना? 3 जना भयो, 3 जना। त्यसपछि मलाई भने बिट्विन ए एन्ड बी 5 जना भयो। त्यो म्याक्सिमम केसमा पनि बिट्विन ए एन्ड बी 5। अब भन यहाँ मलाई भनेको छ बिट्विन बी एन्ड सी 8 जना। अब भन मिनिमम केसमा तिम्रो बी र सी त यहाँ छ कि छैन? छ। बी र सी को बिचमा त अलरेडी 5 जना, यो 1 जना 6, यो ए 6 जना भयो कि भएन? अब यहाँ हामीले 2 थप्छौँ। कति थप्छौँ? 2 थप्छौँ, हो कि होइन? किनभने हेर त अहिले हामीले प्लेस एडजस्ट मिनिमम गरिरहेको छौँ के, मिनिमम कन्डिसन फुलफिल गराएर मान्छे राखिरहेको छौँ। अब भन बी र सी त यहाँ भयो, अलरेडी 6 जना छ, 2 जना थप्यो। अब यहाँ हेर त बी र सी को बिचमा कोही छ? कोही छैन भने 8 जना थपिदियो। म्याक्सिममको केसमा केही मिलाइराख्नु परेको छैन, लेकिन यहाँ मिलाइराख्नु परेको छ। अब हेर फेरि, अब ए को पछाडि 21 जना, त ए यहाँ छ, ए को पछाडि त अलरेडी 6 जना छ, 6 जना छ भने हामी अझै 15 थप्छौँ। भने ए को पछाडि टोटल 21 जना भयो भने 15 5 20 1 21। अब यहाँ आएर ए को पछाडि कोही छैन, कोही छैन भने हामी 21 as it is लेख्छौँ। अब कुरा बुझ्यो कि बुझेन ल?
केही पनि बुझ।
मिनिममको यता सुन, हेर, मिनिममको केसमा हामीलाई एडजस्ट गर्नु पर्छ प्लेस, म्याक्सिममको केसमा हामीलाई एडजस्ट गर्नु पर्दैन।
बुझेन सर, बुझेन।
कुरा बुझ्यो कि नै?
दाइ, त्यहाँ 21 जुन लेख्नुभयो अनि ए पनि गन्ती हुन्छ नि त्योमा, 20 मात्रै हुन्छ नि ए पछि।
आए भक्कल यहाँ भनेको छ बिहाइन्ड अफ ए, त ए को पछाडि यहाँ हामीले त मिलायौँ नि। यहाँ अहिले मैले के भने मिनिममको केसमा अगाडि सी लेख्यो, यहाँ अहेडबाट थाहा भयो, सी पछि बी आउँछ, यहाँबाट एबिसी को कुरा गरिरहेछ, सी पछि बी आउँछ भने बी नलेखिकन ए लेखिदिन्छु अनि बी लेख्छु, किनभने मिनिमम केसमा मैले अर्डर बिगारिदिन्छु, लेकिन म्याक्सिममको केसमा मैले अर्डर बिगार्दिनँ। सी पछि बी आउँछ भने बी लेख्छु, त्यसपछि ए लेख्छु। कुरा बुझ्यो? अब सुन, अब टोटललाई एड गरिदिन्छौ, 3 प्लस 2 प्लस 5 प्लस 15 प्लस 3, 3 को एबिसी, एबिसी 3 भयो। यो टोटललाई जोड्छौ भने तिम्रो एन्सर आउँछ 20। तिम्रो एन्सर कति? 20। यहाँ पनि सबैलाई जोड्यो, 3 plus 8 plus 5 plus 21 plus 3, 3 को एबिसी, यसलाई जोड्छौ भने तिम्रो आउँछ 40। के मिनिमम र म्याक्सिमम फरक छ कि छैन भन? के बुझ्यो कि बुझेन? अब त्यो भन मलाई पहिला।
दाइ, त्यो बी र सीमा को बिचमा चाहिँ 8 जना छ भनेको छ होइन?
हजुर,
अनि त्यो मिनिमम केसमा खै त्यो 8 त कहीँ पनि पुट गर्नु भएन।
बी र सी को बिचमा 8 जना भन्यो मैले, त बी र सी को बिचमा त अलरेडी 5 जना आएको छ, छ कि छैन?
छ, बुझ्यो दाइ।
एकजना छ ए भयो त 5 1 6 जना त भयो, त 2 जना थप्यो भने टोटल बी र सी को बिचमा 5 1 6 2 8 त भयो नि।
त त्यो मिनिमम केसमा लास्टको थ्री चाहिँ किन एड गर्नुभएको?
हजुर,
त्यो मिनिममको केसमा लास्टमा थ्री एड गर्नुभएको छ नि।
त
बेसी भएर।
यो एबिसी आफू पनि त 3 जना लाइनमा छ, यो एबिसी 3 जना आफू पनि लाइनमा छ कि छैन?
हजुर सर, बुझ्यो सर।
त यहाँ पनि त्यही त गरे, एबिसी आफू पनि लाइनमा 3 जना छ। फेरि हेर, यही सेम क्वेसन सोध्छ भने यही सेम सोध्छ, केही डाटाहरू पनि चेन्ज गर्दैन। यो most important question, very very important. सोध्यो भने त्यसरी
दाइ, अनि अघिको केसमा त्यो मिनिमममा माइनस गर्नुभएको थियो नि, -4 अनि -2 लास्टमा गर्नुभएको थियो नि।
ए बक्लो, त्यो त 2 जनाको केस मात्रै थियो, अहिले यहाँ 3 3 जना लिएको छ र अर्डर
तिनजनामा माइनस गर्नु पर्दैन त्यसको मतलब?
यसमा केही गर्नु 2 जनाको छ भने एउटाको अगाडि राइटबाट देखिन्छ, एउटाको लेफ्टबाट, र बिचमा देखिन्छ केही मान्छे मानौ यक्स। अनि यदि म्याक्सिममको केस गर्दाखेरि R plus L plus X, लेकिन मिनिमम म्याक्सिमम भयो। मिनिममको केस गर्दा त्यो केसमा R plus L minus X minus 2, बुझ्यो कि नै? त्यो दुईजनाको केसमा, अहिले तीनजनाको केस छ र डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसनहरू दिएको छ भने यतिखेर हामीले नगर्ने।
हजुर।
के कुरा बुझ्यो कि बुझेन त्यो भन।
सर, म्याक्सिमममा त्यो देखिएन सर, म्याक्सिमममा त्यो जोड्नु भएको छ नि सर, पुरै त्यो एकचोटि भन्नु त, देखाएको छैन।
यस दाइ।
म्याक्सिमममा अहिले भने हामीले केही एरेन्ज गर्यो, मैले के भने सी पछि बी लेख्ने, बी पछि ए लेख्ने, सी पछि
एडिसन सर, एडिसन।
हो, सी पछि बी लेख्ने अनि ए लेख्ने। अब सुन, अब चाहिँ तिमीले ahead of C same question है, क्वेसन सेम, वर्ड चेन्ज गरिदिन्छ म्याक्सिमम। अहेड अफ सी 3 जना भयो, ए र बी को बिचमा 5 जना भयो र बी र सी को बिचमा 8 जना भयो कि भएन? भने यहाँ हामीलाई केही मिलाउनु परेन। ए को पछाडि 21 जना कोही छैन भने त टोटललाई एड गरेर फेरि 3 एड गरिदियो। किन? किनभने एबिसी आफू पनि त लाइनमा छ, एबिसी आफू पनि लाइनमा छ किन छ भने टोटललाई एड गर्यो कति आयो? 40 हो कि होइन? त्यस्तै यदि मिनिममको केस लियो भने सी को अगाडि 3 जना, हेर मैले भने सी पछि बी आउँछ भने बी नलेखिकन ए लेख्ने, अर्डर बिगारिदिने, के अर्डर बिगारिदिने। अब अर्डर बिगार्ने
बुझिहालेँ सर, बुझिहालेँ।
अब
सर बुझिसकेँ सर, एउटा अरू क्वेसन दिनु न this type.
सुन न यहाँ, सी को अगाडि 3 जना, ए र बी को बिचमा 5 जना, अब बी र सी को बिचमा 8 जना छ भने यहाँ हेर त, 5 1 6 जना त अलरेडी छ, छ कि छैन? 5 1 के भयो? 6 भयो। अब 6 मा कति थप्छौ कि 8 हुन्छ? त 6 मा 2 थप्दाखेरि कति भयो? 8 भयो। अब ए को पछाडि 21 जना भने ए को पछाडि त 5 1 6 जना त अलरेडी छ, छ कि छैन? छ। त 5 1 6 जना भयो, अझै कति थप्छौ कि 21 हुन्छ? त 15। यहाँ त हामीले मिलायो, यहाँ हामीलाई म्याक्सिमम केसमा केही मिलाउनु पर्यो? परेन। त्यही भएर एन्सर फरक। त्यसपछि सबै जोड्ने, लास्टमा 3।
सर, सर, यो अर्डर
यो कुरा बुझ्नुभयो कि नै?
सर, यो अर्डर बिगार्ने बेलामा त सर बिएससी पनि त लेख्नु मिल्छ नि होइन र सर?
बिगार्ने बेलामा त सर बिएससी पनि त लेख्नु मिल्छ नि होइन र सर?
हजुर?
अर्डर बिगार्ने भन्नुभयो होइन सर मिनिमममा?
अर्डर बिगार्ने भन्नुभयो होइन सर मिनिमममा?
अर्डर बिगार्दा त सर बिएससी पनि त लेख्न मिल्छ होला नि त, सिएबी नै किन लेख्नु भएको त सर?
अर्डर बिगार्दा त सर बिएससी पनि त लेख्न मिल्छ होला नि त, सिएबी नै किन लेख्नु भएको त सर?
अरे बकलोल, यहाँ सुन, मैले यहाँ अहेड अफ सी दिएको छ भने सी को अगाडि प्लेस फिक्स भइसक्यो।
ए बुझेँ सर, बुझेँ।
ए बुझेँ सर, बुझेँ।
अब बुझ्यो कि नै? हेर, सेम क्वेसन सोधेको छ धेरै, यो चारैतिर सोधेको छ, अफिसर अफिसर चारैतिर, अफिसरमा पनि सोधेको छ।
सर अझै एउटा दिनु न।
अझै एउटा सोध्छ भने यसले सेम फर्मेट सोध्छ, तिमीहरूले आफै अब बुक प्र्याक्टिस गर्छौ, थाहा लागिहाल्छ। हेर, त्यसले केही गर्दैन, धेरै गर्यो भने हेर, एक त यही सेम क्वेसन सोधिरहेछ जहाँ केही फरक गर्दैन उनीहरूले। या सोध्यो भने धेरै गरिदिन्छ भने एबिसी को ठाउँमा एमएनओ लेखिदिन्छ, धेरै गर्यो भने त्यसले आरएसटी लेखिदिन्छ, आरएसटीहरू लेखिदिन्छ। त्यति हो। सुन, अब लेख अर्को क्वेसन टाइप अर्को लेख। लेख, in a class of 60 students, in a class of 60 students, 60 students, where girls are twice that the number of boys, twice that the number of boys. Kamal ranked 17 from the top. Kamal ranked 17 from the top. Kamal ranked 17 from the top. If there are 9 girls ahead of Kamal, if there are 9 girls ahead of Kamal, ahead of Kamal, ahead of Kamal, how many boys are there? How many boys are there in the class? How many boys are there in the class? Option लेख 3।
Sir देखिएन हौ।
के देखिएन?
पछाडिको त्यो अहेड
अहेड पछि कति छ?
Ahead of, ahead of, जहाँ मैले लेख्थेँ ahead of, ahead of Kamal, हो कि होइन? त्यसपछि how many boys are there in the class, in the class. देखियो? अब अप्सन लेख 3 7 7 12, 2 नम्बरमा लेख्न आउँछ। लेख्यो? लेख्यो क्वेसन? लेख्यो कि नै?
यो सर।
हजुर लेखेँ।
यो सर।
Yes sir.
सुन, यो क्वेसन कसरी गर्ने हेर। यदि त्यस्तो भन्छौ भने ऱ्याङ्किङ अर्डर कम्प्लिट भइसक्यो योभन्दा अगाडि नै। अब जति क्वेसन हामीले गर्छौँ पुरै कम्प्लेक्स क्वेसनहरू अब गर्न गइरहेको छौँ। सुन, अब मैले मलाई टोटल, यता सुन, बोल्ने होइन कोही है,
सर अप्सन के के थियो?
7, 12, 23।
रे बकलोलहरू बोल्ने होइन। टोटल स्टुडेन्ट मलाई 60 दियो, कति दियो? 60 दियो। टोटल स्टुडेन्ट 60 दिएर मलाई कमलको ऱ्याङ्क, कसको ऱ्याङ्क? कमलको ऱ्याङ्क चाहिँ मलाई कति दिएको रहेछ? 70। अहिले अगाडिबाट अहेड अफ कमल के छ? 9 गर्ल्स छ। मलाई सोध्यो behind of Kamal, behind of Kamal, Kamal boys कति छ? बोइज कति छ? सुन यहाँ, यसको मतलब कन्डिसन अझ के दिएको छ मलाई? गर्ल्स जुन छ, गर्ल्स के छ? ट्वाइस छ बोइज। के छ? ट्वाइस छ बोइज, हो कि होइन? ट्वाइस छ बोइज। अब सुन यहाँ, गर्ल्स के छ? ट्वाइस छ बोइजको कन्डिसन दिएको छ। हेर, गर्ल्स के छ? Girls equal to twice the boys, यही कन्डिसन दिएको छ। अब मानौ,
ठिकै होला।
ए म्युट गर्ने भएकोहरू, अब सुन यहाँ, मैले यदि लेट गरेँ कि मैले बोइज चाहिँ यदि यक्स छ भने हाम्रो गर्ल्स कति हुन्छ? 2x हुन्छ भने मैले यो लेख्न सक्छु यहाँ x plus 2x equal to 60। यसलाई सल्भ गर्छु, 3x equal to 6,
60 हो।
Therefore x equal to 20 आयो कि आएन? 20 आयो। अब सुन अझै, यो 20 त आयो, आयो नि। अब सुन, यो 20 आयो गर्ल्स, बोय सरी बोइज आयो। x को भ्यालु 20 भने 20 बोइज भने गर्ल्स कति आयो? 40। मलाई के भन्यो, कमलको र्याङ्क चाहिँ, यता हेर्दा, कमलको र्याङ्क चाहिँ 17 छ। कमलको र्याङ्क के छ? 17 छ। अब भन, यसको अगाडि चाहिँ 9वटा केटी छ, हो कि होइन? मलाई सोध्यो के कि अब भन, मैले कमलको पछाडिको बोइज निकाल्नु भन्यो भने पहिला मैले कमलको पछाडिको स्टुडेन्ट निकालिहाल्छु, त्यो राम्रो हुन्छ। अब भन, टोटल 60 छ, 60बाट मैले 17 सब्ट्र्याक्ट गर्छु, 43 आउँछ। अनि यो 43 जुन आयो, यो 43 त कमलको पछाडिको स्टुडेन्ट हो, हो कि होइन? अहिले बोइज गर्ल्स छुट्याएको छैन। कमलको पछाडिको स्टुडेन्ट 43 आयो त यहाँबाट 60 माइनस मैले 17, किनभने 17 जना अगाडि हुन्छ, 16 जना अगाडि छ। अब मलाई अझ के भन्यो कि 9 जना केटी चाहिँ कमलको अगाडि छ। यसको मतलब 9 जना केटी कमलको अगाडि छ भने पछाडि कतिजना हुन्छ? 40बाट मैले 9 घटाइदियो भने 31 आयो कि आएन? 40बाट मैले 9 घटाइदिँदा 31 आयो। यसको मतलब 9 जना केटी अगाडि छ भने, 9 गर्ल्स अगाडि छ भने के हाम्रो चाहिँ कतिवटा गर्ल्स, मतलब के हुन्छ? 31 वटा गर्ल्स के हुन्छ? पछाडि आउँछ। आउँछ कि आउँदैन? 31 वटा गर्ल्स के आयो? पछाडि आयो। यसको मतलब यो 43मा त यो 31 वटा गर्ल्स पनि हो, हो कि होइन? भने अब भन, 43बाट मैले 21 सब्ट्र्याक्ट गरिदिन्छु, 43बाट 31 त के मेरो चाहिँ कति आउँछ? 12 जना। त यो 12 बोइज चाहिँ जुन छ त्यो के छ? कमलको पछाडि छ कि छैन? ल भन अब, बुझ्यो कि बुझेन? बुझ्यो कि बुझेन?
त्यो बोइज लेख्नु भएको त्यो एकचोटि भन्नु न, बोइज वाला।
हेर, मैले के दियो हेर, कमलको र्याङ्क 17 छ, टोटल 60 दिएको छ। यति भनेपछि गर्ल्स चाहिँ ट्वाइस छ बोइज, हो कि होइन? त भने चाहिँ हामीले गर्ल्सलाई एक्स, बोइजलाई एक्स मान्यो, गर्ल्स 2x, x को भ्यालु 20 निकाल्यो, x plus 2x equal to 60, 20 र 40। अब यो अब कमलको र्याङ्क 17 दिएको छ, मलाई सोधेको छ कमलको पछाडि कतिजना हुन्छ। यसको मतलब मैले पहिला कमलको पछाडिको नम्बर अफ स्टुडेन्ट पत्ता लगाइहाल्छु, त्यो थाहा हुन्छ। त मैले 60बाट 17 सब्ट्र्याक्ट गरेँ, 43 आयो। त 43 स्टुडेन्ट कमलको पछाडि छ। 43 स्टुडेन्ट है, यहाँ बोइज पनि छ गर्ल्स पनि छ। अब मलाई अझै के भनेको छ कि अब यहाँ अर्को कन्डिसन के थियो मलाई, कमलको अगाडि 9 जना केटी छ। अहिले टोटल केटी हामीलाई कतिजना छ? 40 जना। 40 जनामा 9 घटाइदियो भने 31 जना केटी त कमलको पछाडि भयो कि भएन? भयो। अब यो 43 जनामा त 31 जना केटी हो, त 43 माइनस 31 गर्छु भने त त्यति नम्बर अफ बोइज कमलको पछाडि आउँछ कि आउँदैन? अब बुझ्यौ?
Yes sir, yes sir.
ल, यो क्वेसन
सकिन्छ सजिलै।
हजुर?
यसलाई अर्को तरिकाबाट पनि त सोच्न सकिन्छ सजिलै सर। यो कमल 17 ऱ्याङ्कबाट
हो, तिमीहरूलाई जे जे तरिका मनपर्छ त्यो त्यो गर्नु, एउटै तरिका हुँदैन। लेख, अर्को टाइपको लेख।
आउँछ भने आउँछ नि त 12।
In the final result of MBBS, sir MBBS को नर्मली एक्जाम हुँदैछ अहिले। Saurabh rank 16th from the top, 16th from the top, 16th from the top, and 29th from the bottom, from the bottom, 29th from the bottom. Among those who passed the examination, those who passed the examination, those who passed the examination, 6 boys did not participate in the exam. 6 boys did not participate the exam. 6 boys did not participate in the exam, and 5 failed in it. And 5 failed in it. How many boys are? How many? How many? How many boys were in the class? Option लेख, ए नम्बर अप्सन लेख 40, बी नम्बरमा 44, सी नम्बरमा 55, डी नम्बरमा 50। क्वेसन कपी गर्यो? क्वेसन कपी गर्यो कि नै?
Yes, sir.
सुन, मलाई अहिले के गर्यो कि सौरभलाई एउटा रेस्पेक्टमा आयो मान्छेलाई, अब कुनै रिजल्ट आएको होस् मलाई केही मतलब छैन। सौरभको ऱ्याङ्क चाहिँ फ्रन्टबाट 16 दिएको छ र सौरभकै ऱ्याङ्क चाहिँ इन्डबाट या लास्टबाट चाहिँ मलाई 29 दिएको छ। कसको बिचमा? Among those who pass the examination. Option लेख 40, 44, 55, 50। 40, 44, 55, 50 option यो। सुन, अब एउटा कुरो भन त, एकजनाको अगाडिबाट र पछाडिबाट दिएको छ पोजिसन भने मैले टोटल नम्बर निकाल्छु भने के दुइटैको पोजिसन जोडेर मैले -1 गरिदिन्छु हो कि होइन? भने यो के आयो हाम्रो 44 आयो। यो 44 स्टुडेन्ट के त among those who pass the examination भनेको 44 पास स्टुडेन्ट आयो। के आयो? पास स्टुडेन्ट हो कि होइन? 44 के आयो? पास स्टुडेन्ट आयो कि आएन ल भन त? एकजना के भन्यो मलाई त्यहाँ क्वेसनले? सौरभको ऱ्याङ्क अगाडिबाट 16 छ र लास्टबाट या इन्डबाट 29 छ। Among those who pass the examination, त एक्जाम पास भएको म अहिले सोधिन्थेँ total number of student pass in the examination, त हाम्रो एन्सर 44 हुन्छ। लेकिन अहिले क्वेसन के सोधेछ? How many boys are there in the class? अहिले त बोयकै रेस्पेक्टमा सबैले लिएको छ। अब हेर, 6 जना चाहिँ did not participate the exam. के? Did not participate the exam, did not participate the exam भने 6 जनालाई थाहै थिएन कि एक्जाम छ, किनभने घुम्नबाट फुर्सद थिएन। 5 जना चाहिँ के भयो? फेल भयो। 5 जना फेल भयो किनभने लास्ट बेन्चमा इयरफोन लगाएर पढिरहेको थियो, इयरफोन लगाएर सङ बजाइदिन्थ्यो अनि पढ्थ्यो भने के बुझ्छ र? अब भन, तिमीले कुनै पनि कलेजमा या क्लासमा या इन्स्टिट्युटमा एडमिसन गराइहाल्यो, चाहे तिमी इक्जाममा नदेऊ या कि तिमीले फेलै हो भने तिमी त त्यो स्टुडेन्टले काउन्ट गर्छौ कि गर्दैनौ क्लासमा? यसको मतलब अझै मैले 6 + 5 11 जोड्छु भने मेरो एन्सर आउँछ 55। बुझ्यो कि बुझेन ल भन, बुझ्यो? अब यहाँ त यो 6 जना जुन इक्जाम दिएर यो पनि त स्टुडेन्ट त्यही क्लासको हो र यो 5 जना पनि फेल भयो भने त्यही क्लासको स्टुडेन्ट हो कि होइन? हो। भने दुइटैलाई मैले सोधेँ how many boys are there in the class, क्लासमा कतिजना छ? कतिजना छ? 55 जना छ। के कुरो बुझ्यो? अब यही क्वेसनमा मैले सोधिन्थेँ how many boys are passed the examination, अनि हाम्रो एन्सर 44 हुन्थ्यो। 44 जना मात्रै पास गरेको छ। के कुरो बुझ्यो कि बुझेन ल अब भन, बुझ्यो अब?
सर त्यो 55 कसरी आयो सर?
सर, त्यो 55 कसरी आयो सर?
44 पछि भनिदिनु न एकचोटि फेरि।
44 पछि भनिदिनु न एकचोटि फेरि।
हजुर
44 एन्सर आइसकेपछिको बुझेन सर।
44 एन्सर आइसकेपछिको बुझेन सर।
यता सुन, मैले क्वेसनमा सोधेको छु how many boys are there in the class, क्लासमा कतिजना छ? त यो 44 जना त तिम्रो पास भएको स्टुडेन्ट मात्रै हो नि। यो तिम्रो जुन 6 जनाले इक्जाम दिएन यो पनि त त्यही क्लासको स्टुडेन्ट हो कि होइन? र यो 5 जना फेल भयो भने त्यही क्लासको स्टुडेन्ट हो कि होइन? त यो 6 + 5 माथि त जोड्नु पर्यो क्या, 44 + 11, अनि तिम्रो टोटल बोइज आउँछ क्लासमा कतिजना छ? कुरो बुझ्यो अब?
Yes sir.
Yes sir.
दाइ, त्यो -1 कसरी गर्नुभयो त्यो लजिक?
कुन -1? रे बब्लु हो तिमीलाई टाइप 1 मा पढाएको होइन, मिन
6।
एकजनाको दुईटा पोजिसन भएर।
थाहा पाएन सुरुमा,
ओ हो हो दाइ, याद आयो।
पछाडिको रिभिजन हुँदैन, अहिले आएर सोध्छ। 6 दिन के गर्यो? 6 दिन क्लासमा एक पढेन यसको मतलब सरले खालि पैसा
8 घन्टा क्लास थियो दाइ मेरो।
थिएन दाइ।
होइन, खालि पैसाको टेन्सन, सरले त पैसा लिइहाल्यो, पढाउनु हुन्छ कि पढाउनु, मलाई पनि थाहा छ नि। अब हेर त्यो क्वेसन र यो क्वेसनमा के फरक छ? अप्सन लेख, देख्यो?
95।
सुन, अब यहाँ सुन, मलाई भन्यो 50 जना स्टुडेन्ट इक्जाम पास गर्यो, 30 जना चाहिँ फेल भयो, 10 जना चाहिँ एब्सेन्ट भयो, मतलब 5 जना रेस्ट्रिक्टेड इन the exam, इक्जामबाट restricted भयो भने अब मलाई कतिजना चाहिँ इक्जाममा प्रेजेन्ट छ? यसको मतलब 50 जना त पास भयो त्यो छ, 30 जना फेल भयो त्यो छ, किनभने इक्जाममा 3 जना त फेल हुँदैन। र त्यस्तै यहाँ चाहिँ अब 5 जना के छ रेस्ट्रिक्टेड भएको, इक्जामबाट रेस्ट्रिक्टेड भएको छ। यो 10 जनाले इक्जाम दिए दिएन। यहाँ अहिले के सोध्यो? कतिजना चाहिँ इक्जाममा प्रेजेन्ट भयो त कतिजना भयो? 85। बुझ्यो? अब यहाँ भनेको छ how many students are present in the exam, class होइन, इन the इक्जाममा कतिजना प्रेजेन्ट भयो भने हाम्रो एन्सर 85। के कुरा बुझ्यो अब?
Yes sir.
कुरा बुझ्यो विनय?
यस दाइ।
लेख अर्को क्वेसन।
सर, फ्रोम the top अनि के लेख्नु भएको छ?
कमल मतलब top is placed 9 from the top. Pawan, Pavan, Pawan is exactly in between two. What is Kamal's position from Pawan? Option 9, 10, सीमा 11, डीमा 13। 9, 10, 11, 13। लेख्यो क्वेसन?
एकैछिन सर।
तिमीहरूलाई पुरै पुष्पा म्याट कम्प्लिट गर्छु, टेन्सन नलिनु, टेन्सन लिनु पर्दैन। एक दिनमा 2 घन्टा, 3 घन्टा, 4 घन्टा जति पढाउनु। अझै यो हप्ता चाहिँ धैर्य धारण गर है, यो हप्ता मात्रै धैर्य धारण गर, मलाई काठमाडौँ पुग्न दियो। लेख्यो, छाप्यो क्वेसन?
राति राति गराउनु न 10-11 बजेपछि।
अब अहिले चाहिँ मलाई कति स्टुडेन्ट दिएको छ? टोटल दिएको छ 35। र मलाई के गर्यो कि एउटा लाइन बनायो, लाइनमा चाहिँ कमलको पोजिसन 7 दिएको छ। कसको पोजिसन? कमलको पोजिसन 7 फ्रम the bottom र सुनिलको पोजिसन मलाई 9 फ्रम the top दिएको छ। यो टप भयो भने यो बटम भयो कि भएन? भयो, यो बटम भयो। अब सुन, अब मैले भन्छु यो दुईजनाको बिचमा कतिजना छ भने दुईटैको इनिसियल पोजिसनलाई जोडेर 35 बाट सब्ट्र्याक्ट गर्छु। 35 minus 16 equal to 19। 19 जना त सुनिल र कमलको बिचमा छ, 19 जना सुनिल र कमलको बिचमा छ। मलाई के भन्यो, Pawan is exactly in between Sunil and Kamal. Pawan is exactly in between Sunil and Kamal. अब मलाई भन, 19 जनामा एकजना दियो भने भयो, यो एकजना भयो भने हाम्रो 9 जना यहाँ, 9 जना यहाँ, यहाँबाट -1 गर्यो भने 18 18 डिभाइडेड बाई 2। मतलब सुनिल र पवनको बिचमा 9 जना, पवन र कमलको बिचमा 9 जना, सुनिल र कमलको बिचमा 19 भयो कि भएन? हेर त, 9 18 19। अब मलाई सोध्यो what is the position of a Kamal from Pawan? त पवन कमलको बिचमा 9 जना, 9 प्लस 1 10, त 10 पोजिसन हुन्छ। बुझ्यो कि बुझेन? बुझ्यो अब? बुझ्यो कि बुझेन?
बुझिहालेँ सर।
अब सुन, यही क्वेसनमा मैले भन्थेँ what is the position of a Kamal, what is the position of a Kamal from Sunil?
19।
रे बकमला,
19।
20।
19 जना त बिचमा छ, प्लस 1 कति हुन्छ?
25 sir, 25 हुन्छ।
20 जना हुन्छ।
20।
के कुरा बुझ्यो कि बुझेन?
बुझ्यो सर।
सर, त्यो 18 डिभाइड बाई 2 किन गर्नुभएको?
रे बकमला, त यो सुनिल र पवनको बिचमा निकाल्नको लागि।
ए बुझेँ।
ल ठिक छ
सर।
एकपल्ट अझै एक्सप्लेन गर्नु न,
हजुर।
अझै एकपल्ट।
सुन, माना केही थाहा छैन। सुन, अब मैले भने यता सुन, सुनिलको पोजिसन टपबाट 9 र कमलको पोजिसन 7 हो कि होइन? हेर, मैले अब भने कि सुनिल र कमलको बिचमा कतिजना छ त भने तिमीलाई टोटल थाहा छ 35 हो।
हो सर, हो।
35 माइनस 9 प्लस 7 16, 16 माइनस गर्छौ भने तिम्रो कति आउँछ? 19। त 19 जना त तिम्रो सुनिल र कमलको बिचमा छ। र मलाई क्वेसनले के भन्छ, Pawan is exactly in between two, त पवन सुनिल र कमलको बिचमा छ, छ कि छैन? सुनिल र पवनको बिचमा छ भने एउटा कुरो मलाई भन, यो 19 जनामा त एकजना यो पनि हो। अस्ति चाहिँ एक्स why वाला क्वेसन गर्दा बिचमा जेड आउँथ्यो, थाहा छ कि छैन?
छैन सर।
एक्स why वाला क्वेसन गरेको छ कि एक्स को अगाडिबाट पछाडिबाट अनि चाहिँ जेड चाहिँ एक्ज्याक्ट बिचमा आउँथ्यो एक्स र वाइ को।
थाहा छ।
याद छ, याद छ।
हजुर दाइ, गराउनु भएको छ।
क्लासमा
यस्तै जस्तो छ कि छैन? अब -1 गर्छौ भने 18 आउँछ, 18 divided by 2 equal to 9। त सुनिल र पवनको बिचमा 9 जना, पवन र कमलको बिचमा भयो कि भएन? त हेर त, 9 र 18 1 19 भयो कि भएन? अब यो 19 भयो।
भयो।
मलाई सोध्यो कि पवनदेखि कमलको पोजिसन के छ? पवन कमलको बिचमा 9 जना, 9 प्लस 1 इक्वल टु 10 पोजिसन। अब बुझ्यो कि बुझेन? ल भन्नु, बुझ्यो अब?
बुझेँ बुझेँ।
फ्रम पवन गर्दाखेरि नि हुन्छ नि सर त्यस्तो।
अब सुन, मैले सोचेँ what is the position of Kamal from Sunil?
त सुनिल र पवनको बिचमा कतिजना? 19 जना। त 19 प्लस 1 20 पोजिसन भयो कि भएन?
Yes sir.
बुझ्यो अब? ल, होमवर्कको लागि लेख त क्वेसन। होमवर्कको लागि क्वेसन लेख। लेख, in a row of boys, sir लेखिदिनुहोस् तपाईँ। In a row of boys, A is 15 from the left, and B is 4 from the right. B is from the right, 4 from the right. There are two boys between B boys C just left of A. What is C position? यो क्वेसन यो होमवर्क हो है, यो होमवर्क हो।
त त्यो लेफ्ट पछि के हो सर त्यहाँ?
कुन?
लेफ्ट पछि।
अफ लेफ्ट यहाँ हेरेको भने लेफ्ट अफ ए बुझ्यो?
सर एन्सर कति हुन्छ भनेर छोडिदिनु न। सर एन्सर कति हुन्छ भनेर छोडिदिनु न।
ल, यो क्वेसन होमवर्क गर्नु र आजलाई यति नै गरौँ।
Recording stopped.
एन्सरको भनिदिनु न त एन्सरको।
ओके सर, हामी ट्राई गर्छौँ नि।
सर 5 बजे आउने कि नआउने सर?
हजुर?
नआउने।
5 बजे।
होइन, एउटै क्लास गरौँ नि।
आजको कोटा प्याक।
आज 5 बजेको भ्याउँदैन होला मलाई, किनभने यता अब भोलि चाहिँ सायद भोलि मेरो एउटा क्लास छ, यहाँबाट बिदा हुन्छ र भोलि मेबी हामी 2 घन्टा पढ्छौँ।
Okay, thank you.